यदि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने तपाईँ पापबाट अलग हुनुहुन्छ। यदि तपाईँ पापको नजिक हुनुहुन्छ भने परमेश्वरबाट तपाईँ अलग हुनुहुन्छ। त्यही भएर यो कुरालाई सधैँ ध्यान दिनुहोस्। कुन कुराले चाहिँ तपाईँलाई परमेश्वरबाट टाढा पुर्याउँदैछ कि, कुन कुराले चाहिँ तपाईँको सम्बन्ध परमेश्वरसँग तोडिँदैछ कि, कुन कुराले चाहिँ तपाईँको प्रार्थनालाई रोकेर राखेको छ कि, यो कुरालाई चाहिँ सधैँ मध्यनजर गर्नुपर्छ। के तपाईँले कहिले यस्तो अनुभूति गर्नुभएको छ कि मैले धेरै प्रार्थना गरेँ तर मैले जवाब पाउन सकिनँ? हो, तपाईँ यस्तो महसुस गरिराख्नु भएको छ होला र तपाईँले यो मात्रै महसुस गर्नु भएन कि तपाईँले मेरो प्रार्थनाको जवाफ आएन भनेर तपाईँ निराश अवस्थामा हुनुहुन्छ होला अनि एक्लो फिल गर्दै, एक्लो महसुस गर्दै तपाईँ जिराख्नु भएको होला। यो कुरा हेर्दा स्वाभाविक जस्तो देखिन्छ, तर हामीले यो सोच्नु धेरै आवश्यक छ। तपाईँले एक्लो फिल गर्दै गर्दा यो याद गर्नुहोस् कि मित्र, कहिले तपाईँले आफैलाई पो सोध्नु भएको छ कि छैन, कतै मैले हरेक रात हरेक समय गरेको प्रार्थनाको जवाफ नआउनुको पछाडि कतै मेरै हात, मेरै कारण, मेरै गल्ती त छैन भनेर सोच्नु भएको छ कि छैन? यदि यो सोच्नु भएको छ भने आजको वचनले तपाईँलाई सोच्नु बाध्य बनाउनेछ, किनभने यो सोच्नु जरुरी छ। हामी धेरैचोटि जवाफ खोज्छौँ तर प्रार्थनाको जवाफ नपाउँदाखेरि हामी परमेश्वरलाई दोष दिन्छौँ, परमेश्वरले उत्तर नदिएको हामी सोच्छौँ। तर हामीले यो सोच्नु जरुरी छ, कतै जवाफ नआउनुको पछाडि तपाईँको गल्ती मेरो गल्ती त छैन, तपाईँको दोष मेरो दोष त छैन। यो कुरा हामीले निहाल्नु धेरै इम्पोर्टेन्ट छ। त्यसले गर्दा आजको वचनमा हामी यो कुरालाई निहाल्नेछौँ। आउनुहोस् अगाडि बढौँ। यशायाह 59:2 यसरी भन्छ कि प्रार्थनाको जवाफ किन आउदैन भन्दाखेरि चाहिँ पापको बाधाको कारणले पनि आउँदैन। यहाँनिर हामीले पढ्न सक्छौँ, यदि पापसँग सम्बन्ध छ भने चाहिँ परमेश्वरसँगको सम्बन्ध तोडिन्छ। यशायाह 59:2 भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। प्रिय, यहाँ स्पष्ट भनेको छ कि तिमीहरूको अधर्मले गर्दाखेरि, तिमीहरूको गल्तीले गर्दाखेरि, तिमीहरूको गलत व्यवहारले गर्दाखेरि तिमीहरूको सम्बन्ध चाहिँ परमेश्वरबाट अलग भएको छ, परमेश्वरबाट तोडिएको छ र परमेश्वरले चाहिँ तिमीहरूलाई जवाफ दिनुहुन्न भन्ने प्रकारको यहाँ एक प्रकारको परमेश्वरको वचनले हामीलाई चेतावनी र चेतना खोल्दछ। अनि हाम्रो अधर्मले हामीलाई धेरैचोटि परमेश्वरबाट अलग गर्छ, परमेश्वरबाट टाढा गर्छ। उदाहरणको लागि अदनको बगैँचामा आदम र हव्वालाई हेर्नुहोस्। उनीहरूले परमेश्वरको आज्ञा पालन गरुन्जेल उनीहरूको सम्बन्ध परमेश्वरसँग असल थियो र परमेश्वर उनीहरूसँग सङ्गति गर्नुहुन्थ्यो। तर जब परमेश्वरको आज्ञालाई तोडेर उनीहरूले नखानु नछुने भनेको फल खाए नि, त्यो दिनदेखि परमेश्वर र आदम र हव्वाको सम्बन्ध चाहिँ तोडियो र एकसाथ सँगै सेवा गरेर अगाडि बढ्ने अवस्थाहरू भएन। किन भएन त? किनभने यो सम्बन्ध तोडिनुको पछाडि चाहिँ उनीहरूको आफ्नै गल्तीको कारणले गर्दा थियो। त्यसैले त परमेश्वर चाहिँ जहिले पनि पवित्र हुनुहुन्छ। परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँको पवित्रताको कारणले गर्दा कहिले पनि पाप चाहिँ टिक्नु सक्दैन। अनि परमेश्वर पापबाट सङ्घर्ष, पापबाट भएर गएको व्यक्तिसँग उहाँ सहकार्य गर्नुहुन्न र उहाँ सम्बन्ध कायम गर्नुहुन्न र उहाँले त्यो सम्बन्धलाई अगाडि बढाउनुहुन्न। किन भन्दा यदि हामी पापमा छौँ भने परमेश्वरबाट अलग छौँ, यदि हामी ख्रिस्टमा छौँ भने पापबाट अलग छौँ। यो कुरा हामीले सधैँ याद गर्नुपर्छ। फेरि पनि भन्छु, यदि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने तपाईँ पापबाट अलग हुनुहुन्छ। यदि तपाईँ पापको नजिक हुनुहुन्छ भने परमेश्वरबाट तपाईँ अलग हुनुहुन्छ। त्यही भएर यो कुरालाई सधैँ ध्यान दिनुहोस्। कुन कुराले चाहिँ तपाईँलाई परमेश्वरबाट टाढा पुर्याउँदैछ कि, कुन कुराले चाहिँ तपाईँको सम्बन्ध परमेश्वरसँग तोडिँदैछ कि, कुन कुराले चाहिँ तपाईँको प्रार्थनालाई रोकेर राखेको छ कि, यो कुरालाई चाहिँ सधैँ मध्यनजर गर्नुपर्छ। हामीभित्र लुकेका पापहरू धेरै हुन्छन्, जुन चाहिँ झुट हुन्छ, घृणा हुन्छ, झगडा हुन्छ, अन्यलता हुन्छ, अपवित्रता हुन्छ। अनि यो झुट छ, अन्यलता छ, अपवित्रता छ, वाद विवाद छ, क्षमा नदिने हृदय छ भने चाहिँ प्रिय, यसले प्रार्थनालाई रोक्दछ अनि प्रार्थनाको बाटोलाई ब्लक गरिदिन्छ। जब तपाईँ गाडी चलाउनुहुन्छ भने बाटो ब्लक छ भने कसरी चलाउनुहुन्छ गाडी? सम्भव हुँदैन। त्यस्तै गरी प्रार्थनामा यदि बाधा छ भने प्रार्थनाको उत्तर आउने बाटै ब्लक हुन्छ। यदि गल्ती छ, यदि दोष छ, यदि अधर्म छ भने जवाफ आउने बाटो नै ब्लक भएर रहन्छ। त्यही भएर यो धेरै इम्पोर्टेन्ट छ यो कुरालाई बुझ्नु, धेरै आवश्यक छ यो कुरालाई बुझ्नु। कतै प्रार्थना हाम्रो आफ्नै कारणले त रोकिँदै छैन, कतै हाम्रो आफ्नै गल्तीले त यो प्रार्थना रोकिरहेको छैन। हामीले यो कुरालाई धेरै नै बुझ्नु आवश्यक छ। यदि हाम्रो आफ्नै गल्तीले हामीलाई परमेश्वरबाट टाढा लैजाँदैछ भने हामीले पश्चाताप गर्नु आवश्यक छ। अनि पापले चाहिँ हृदयमा बास गर्दाखेरि यसले चाहिँ धेरै नै अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। भजन सङ्ग्रह 66:18 भन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुने थिएन। यदि हृदयमा अधर्मले बास गरेको छ भने, अधर्मले आश्रय पाएको छ भने नि प्रिय, अनि त्यो प्रार्थनाको जवाफ चाहिँ परमेश्वरले दिनुहुन्न, परमेश्वरले सुन्नुहुन्न। यो कुरा हामीले सधैँ याद गर्नुपर्छ, यो कुरा हामीले सधैँ ख्याल गर्नुपर्छ। स्वीकार नगरेको पाप छ भने, यदि हामीले आफ्नो अधर्मलाई स्वीकार गरेका छैनौँ भने यो चाहिँ हाम्रो लागि खतराको चिन्ह हुन्छ। यो चाहिँ हाम्रो जवाफलाई रोकिन्छ, यो चाहिँ परमेश्वरको आवाजलाई रोक्ने काम गर्छ। त्यही भएर यसमा हामी सावधान हुनुपर्छ, होसियार हुनुपर्छ, हामी आफूलाई निहाल्नुपर्छ। प्रत्येक दिन हामीले हाम्रो आत्मालाई परमेश्वरमा पश्चातापी गरेर शुद्धतातर्फ धकेल्नुपर्छ, शुद्धतातर्फ हाम्रो हृदयलाई हामीले लानुपर्छ। किनभने हामी हरेक दिन हाम्रो अधर्म हुन्छ, हाम्रो गल्ती हुन्छ, अनि हाम्रो अधर्मलाई हामीले हाम्रो हृदयमा बास गर्न दिएका छौँ। यदि अधर्मले, यदि झुटले, यदि खराबीले, यदि झगडाले, यदि अन्यलताले, क्षमा नदिने हृदयले या अपवित्रताले हृदयमा बास गरेको छ भने नि प्रिय, अनि परमेश्वरले कहिले पनि सुन्नु हुँदैन त्यो प्रार्थना। त्यसले गर्दा हाम्रो प्रार्थनालाई रोक्ने भनेको पाप हो। यदि पाप हामी गर्दैछौँ भने, यदि हामी गलत गर्दैछौँ भने त्यहाँबाट फर्किनुपर्छ, हामी जवाब पाउने, उत्तर पाउने हो भनेदेखिलाई। र हामी सावधान हुनुपर्छ। हरेक दिन हामीले हाम्रो हृदयलाई शुद्ध राख्नुपर्छ। अनि तेस्रो कुरा भनेको चाहिँ क्षमा नगर्ने हृदय। यदि हामीले परमेश्वरलाई भएर, परमेश्वरको इच्छामा भएर कसैलाई पनि हामीले क्षमा दिन सकेका छैनौँ भने हाम्रो जवाफलाई रोकेर राख्न सक्छ। मत्ती 6:14 र 15 येशू ख्रीष्टले भन्नुहुन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अब ध्यान दिनुहोस् यहाँनिर, यदि हामीले मानिसहरूको गल्तीलाई स्वीकार गर्छौँ र क्षमा दिन्छौँ भने स्वर्गको पिताले पनि हामीलाई क्षमा दिनुहुन्छ। तर मानिसको गल्तीलाई हामी क्षमा दिँदैनौँ, स्वीकार गर्दैनौँ, हाम्रो गल्ती पनि स्वीकार गर्दैनौँ आफू, र अरूको गल्तीलाई पनि क्षमा दिँदैनौँ भने चाहिँ स्वर्गको पिताले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्न, हामीलाई पनि क्षमा दिनुहुन्न भनेर प्रभु येशू बताउनुहुन्छ। त्यसले गर्दा रिस होस्, घृणा होस्, दोष होस् या कुनै गल्ती होस्, त्यसलाई हामीले क्षमा दिएर त्यो कुरालाई बिर्सेर हामीले अगाडिको यात्रा तय गर्नुपर्छ। नत्र भने स्वर्गबाट इनाम पाउने सम्भावना रहँदैन प्रिय। त्यसले गर्दा परमेश्वरको आशिष रोक्ने काम चाहिँ क्षमा नदिने कुराले नै रोक्छ। परमेश्वरको आशिष, परमेश्वरको समृद्धि, परमेश्वरले गर्ने अनुग्रह हामीले धेरैचोटि त्यहाँबाट किन वञ्चित हुन्छौँ, त्यो किन प्राप्त गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै क्षमा नदिने हृदय भएको कारणले गर्दा। कठोर हृदयले हामीलाई गलत बाटोमा पुर्याउँछ। त्यही भएर गलत उद्देश्यले, ईर्ष्याले भरिएको प्रार्थना चाहिँ परमेश्वर मन पराउनुहुन्न। यदि झुट छ, यदि क्षमा नदिने हृदय छ, यदि अन्यलता छ, यदि बाधा छ भने प्रिय, त्यसले चाहिँ त्यो प्रार्थनाको उत्तर पाउनुलाई हामीलाई गाह्रो पर्छ। त्यसैले गर्दा स्वार्थले भरिएको प्रार्थना पनि रोकिन्छ। क्षमा नदिने हृदय मात्रै होइन, यदि तपाईँको प्रार्थनामा स्वार्थता छ, आफ्नो आवश्यकता मात्रै छ, त्यहाँ परमेश्वरको इच्छा छैन भने त्यो प्रार्थना पनि रोकावट हुन्छ। याकुब 4:3 यसरी भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्ने बेठिकसित माग्छौ।
अब यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने एउटा सत्यता के छ भनेदेखिलाई, हामी प्रार्थनामा त माग्छौँ धेरैचोटि, हामी परमेश्वरलाई भन्छौँ, तर हाम्रो जवाफ नआउनुको पछाडि कतै हामी आफ्नै स्वार्थ पुरा गर्ने हिसाबले त माग्दै छैनौँ। परमेश्वरलाई थाहा छ तपाईँ शरीरमा खाँचोमा हुनुहुन्छ, परमेश्वरलाई थाहा छ तपाईँ एउटा आत्मामा पनि के कुराको खाँचोमा हुनुहुन्छ, परमेश्वरलाई थाहा छ तपाईँको व्यवहारहरू कसरी चलिरहेको छ, अनि परमेश्वरलाई थाहा छ कि यो कुरा यसलाई दिनुपर्छ। तपाईँसँग अलरेडी एउटा फोन छ भने तपाईँले अर्को फोन मागेर परमेश्वरसँग पाउनुहुन्न। धेरैचोटि हाम्रो इच्छा र आकाङ्क्षाहरू पुरा गर्ने सोचले हामी प्रार्थनामा माग्छौँ, तर त्यहाँ परमेश्वरको इच्छा हुँदैन। तपाईँको चाहना, तपाईँको आकाङ्क्षा, तपाईँको इच्छाहरू पुरा गर्ने सोचले तपाईँ माग्नुहुन्छ, परमेश्वरसँग घर माग्नुहुन्छ, गाडी माग्नुहुन्छ, सम्पत्ति माग्नुहुन्छ, धन दौलत माग्नुहुन्छ, तर उहाँको इच्छामा जीवन जिउनुहुन्न भने चाहिँ यो प्रार्थना गलत प्रार्थना हो। यदि परमेश्वरको राज्यलाई हामी पहिलो स्थानमा राखेर खोज्दैछौँ भने चाहिँ फेरि प्राप्त हुन्छ। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दा, प्रार्थना सुनवाई हुन्छ, जवाफ आउँछ, तर गलत उद्देश्यबाट माग्न चाहिँ बन्द गर्नु पर्यो। आफ्नो स्वार्थ र अभिलाषामा माग्नु भएन, आफ्नो चाहना र इच्छा पुरा गर्न माग्नु भएन, आफ्नो उद्देश्य पुरा गर्ने हिसाबले नि माग्नु भएन, आफ्नो आवश्यकताहरू पुरा गर्ने हिसाबले नि माग्नु भएन। अनि त्यहाँ चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको राज्य, परमेश्वरको सत्यताभित्र रहेर माग्नु पर्यो। अनि परमेश्वर हाम्रो मनको भावलाई बुझ्नुहुन्छ, परमेश्वर हाम्रो हृदयको भावनालाई बुझ्नुहुन्छ, परमेश्वर हाम्रो चाहनालाई बुझ्नुहुन्छ। त्यसैले गर्दा हामीलाई के चाहिएको छ उहाँ जान्नुहुन्छ, उहाँ त्योसँग परिचित हुनुहुन्छ। त्यसैले गर्दा चाहिएको कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। यसलाई चाहिँ हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ। यदि प्रार्थना स्वार्थले भरिएको छ, आफ्नो चाहना पुरा गर्ने प्रार्थना छ भने त्यसले पनि जवाफ रोक्ने काम गर्छ। अनि परमेश्वरको इच्छा अनुसार माग्ने काम चाहिँ हामीले गर्नुपर्छ। पहिले यूहन्ना 5:14 नि भन्छ कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। प्रिय, परमेश्वरको इच्छा छ भने चाहिँ हामीले घर माग्छौँ भने नि पाउँछौँ, हामीले गाडी माग्छौँ भने नि पाउँछौँ, हामीले धन दौलत माग्छौँ भने नि पाउँछौँ, हामीले सफलता माग्छौँ भने नि पाउँछौँ। तर त्यहाँ उहाँको इच्छा छ कि छैन त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। मृत्यु पनि उहाँको इच्छामा हुनु जरुरी छ, जीवन पनि उहाँको इच्छामा हुनु जरुरी छ, जिउने कुरा पनि उहाँको इच्छामा हुनु जरुरी छ। त्यसैले गर्दा हामीले हरेक कुरा संसारमा जे पनि जिउँछौँ, प्राप्त गर्छौँ, त्यो परमेश्वरको इच्छाद्वारा हुनुपर्छ। अनि यो कुरा हामीसँग छ भने चाहिँ हाम्रो प्रार्थनाको जवाफ रोकिने कुरा हुँदैन। उहाँले जे कुरा पनि हामीलाई दिनुहुन्छ उहाँको इच्छाद्वारा दिनुहुन्छ। अनि ईर्ष्याले हृदयलाई बिगार्छ धेरैचोटि। अनि ईर्ष्या जब छ भने त्यो प्रार्थना पनि सुन्वाई हुँदैन। यदि तपाईँ छिमेकीको गाडी देखेर तपाईँ पनि गाडी माग्नुहुन्छ भने त्यो कम्प्लिट नहुन सक्छ। यदि तपाईँ छिमेकीको ठुलो महल देखेर तपाईँलाई पनि महल चाहिन्छ भने त्यो कम्प्लिट नहुन सक्छ। किनभने त्यो धेरैचोटि ईर्ष्या, घमण्ड अरूसँग तुलना गर्दाखेरि चाहिँ तपाईँको प्रार्थनामा रोकावट पुग्छ। त्यही भएर प्रार्थना गर्दाखेरि ईर्ष्यामा नगर्नु होला, घमण्डमा पनि नगर्नु होला, रिसमा पनि नगर्नु होला, झगडामा पनि नगर्नु होला, अन्यलतामा पनि प्रार्थना नगर्नु होला। एक्ज्याक्ट परमेश्वरको इच्छा खोजेर गर्नु होला। अनि परमेश्वरको इच्छाद्वारा गरिएको प्रार्थनाले तपाईँको जीवनको सबै ढाँचालाई परिवर्तन गरिदिन्छ। त्यसैले गर्दा प्रार्थना कन्टिन्यू गर्नुहोस्। यदि प्रार्थना विश्वास बिनाको छ भने पनि यसले रोक्ने काम गर्छ। प्रार्थना गर्नुभएको छ तर तपाईँको प्रार्थनामा विश्वास छैन, मागेको कुरामा विश्वास छैन भने तपाईँको जवाफ रोकिन सक्छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। प्रिय, यदि तपाईँ प्रार्थनाको जवाफ पाउन चाहनुहुन्छ भने तपाईँले मागेको कुरा परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा विश्वास राख्नु पर्यो। तपाईँलाई चङ्गाई चाहिएको छ भने तपाईँले 100% परमेश्वरमा विश्वास राख्नु पर्यो, उहाँले मलाई चङ्गाई दिनुहुन्छ। तपाईँ धेरै अभाव र खाँचोमा हुनुहुन्छ भने तपाईँले विश्वास राख्नु पर्यो परमेश्वरलाई, परमेश्वरले मेरो अभाव खाँचो पुरा गर्नुहुन्छ, किनभने उहाँ जुटाउनेवाला यहोवा यिरे परमेश्वर हुनुहुन्छ। तपाईँले त्यो कुरा भन्नु सक्नु पर्यो विश्वास साथ। तपाईँ धेरैवटा समस्यामा हुनुहुन्छ भने परमेश्वरले मलाई यो समस्याबाट निकाल्नुहुन्छ, किनभने उहाँ उद्धारकर्ता हुनुहुन्छ, विश्वास राख्नु पर्यो। अनि साँच्चै नै तपाईँको जीवनमा परिवर्तन आउँछ, साँच्चै नै तपाईँको प्रार्थनामा जवाफ आउँछ। तर शङ्का छ अनि हुन्छ हुँदैन दोधारमा आउनुहुन्छ भने जवाफ नपाउन सकिन्छ। त्यसैले त प्रार्थनामा अनिवार्य विश्वास हुनु जरुरी हुन्छ।
धेरैचोटि प्रार्थनाको जवाफ नआउनुको कारण धैर्यताको कमीले पनि नआउन सक्छ। गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यदि तपाईँको प्रार्थना आएन भने पनि, तपाईँले जवाफ पाउनु भएन भने पनि, या त तपाईँको प्रार्थनाको छिटो छिटो उत्तर आएन, वर्षौँ भए तापनि तपाईँ धैर्यतामा भलाइको काम गरिराख्नुहुन्छ, प्रार्थनाको काम गरिरहनुहुन्छ, परमेश्वरमा भरोसा र विश्वास राखिराख्नुहुन्छ भने तपाईँको समयमा, उहाँको समयमा परमेश्वरले तपाईँको जीवनमा आशिषको ढोकालाई खोल्नुहुन्छ। त्यही भएर धैर्यताको कमीले पनि कहिलेकाहीँ हामीलाई प्रार्थनाको जवाफ रोकिदिन्छ। धैर्यता यस्तो चिज हो, हामीलाई अहिले टाउको दुखेको छ भने हामीलाई सिटामोल चाहिन्छ, तुरुन्तै निको हुने। हामीलाई पेट दुखेको छ भने सिटामोल के अरे औषधि चाहिन्छ, तुरुन्तै निको हुने। हामीलाई जे पनि प्रिय जहाँ दुख्छ, हाम्रो कुनै हात खुट्टा कुनै कमजोर भएको छ भने हामीलाई छिट्टो चाहिन्छ स्वस्थता, छिट्टो चाहिन्छ चङ्गाइ। हामी त्यस्तो स्वभावमा अहिले दौडिरहेका छौँ। तर प्रिय, परमेश्वरले चाहिँ जहिले पनि धैर्यतालाई खोज्नुहुन्छ, स्थिरतालाई खोज्नुहुन्छ। अनि स्थिरता धेरै इम्पोर्टेन्ट छ। जब स्थिर भएर कसैले परमेश्वरमाथि भरोसा गर्छ भने उहाँले त्यो भरोसालाई कदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसैले गर्दा परमेश्वर हामी तयार भएको चाहनुहुन्छ, परमेश्वर धैर्यतामा स्थिर भएर बसेको चाहनुहुन्छ। अनि अहिलेसम्म त्यो अवस्थाहरू भएको छैन होला, अहिलेसम्म उत्तर आएको छैन, तर तपाईँ धैर्यतामा स्थिर भएर उहाँमा प्राप्त गर्ने त्यो आशा बोकेर धैर्यतामा हुनुहुन्छ भने, तयारी अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईँको हरेक कुरा पुरा गर्नुहुनेछ। अनि हृदयमा खोजी गर्नुहोस्, कतै त्यो कुरा लुकिरहेको छ कि रोकिरहेको छ कि, आज तलास गर्नुहोस् किन प्रार्थना रोकिँदैछ। आज ध्यान दिनुहोस् किन तपाईँको प्रार्थना चाहिँ रोकिने क्रम भइरहेको छ, किन जवाफ आइरहेको छैन। याद गर्नुहोस्, कतै धैर्यताको कमीले हो कि, कतै विश्वासको कमीले हो कि, कतै ईर्ष्या डाहले हो कि, कतै परमेश्वरको इच्छा अनुसार नभएको कारणले गर्दाखेरि हो कि, या त स्वार्थले भरिएर हो कि, या त क्षमा दिनु नसकेर हो कि, के कारणले तपाईँको प्रार्थना रोकिरहेको छ, त्यो कुरालाई चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्छ। अनि हामी सावधान रहनुपर्छ। अनि पवित्र आत्माको अगुवाईमा हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरको इच्छामा हामीले प्रार्थना गर्नुपर्छ। उहाँको इच्छामा हामीले घुँडा टेक्नुपर्छ। उहाँको इच्छामा हामीले हाम्रो अन्तर्विन्तीलाई बिसाउन थाल्नुपर्छ। उहाँको इच्छाद्वारा डिक्लेयर गर्न थाल्नुपर्छ। उहाँको उद्देश्य अनुसार प्रार्थना गर्न थाल्नुपर्छ। प्रिय, साँच्चै उहाँले सुन्न थाल्नुहुन्छ। त्यो म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना केवल शब्दहरू मात्रै होइन, प्रार्थनाको जवाफ आउँछ। यो त परमेश्वरसँगको सम्बन्ध हो, शब्दहरू मात्रै होइन, यो आत्मिक परमेश्वरसँगको सम्बन्ध हो, आत्मिक कुराकानी हो भने यसलाई कन्टिन्यू गर्नुहोस्। उत्तर आएन, जवाफ आएन भने नहार्नुहोस्, नथाक्नुहोस्, नडराउनुहोस्। धैर्यतामा क्षमा दिएर स्थिर भएर आफ्नो इच्छामा होइन परमेश्वरको इच्छामा, अनि निरन्तर खोज्नुहोस्, विश्वास साथ प्रार्थना गर्नुहोस्, स्थिरतामा गर्नुहोस्, परमेश्वरको इच्छा अनुसार शुद्ध विवेक बोकेर, शुद्ध हृदय बोकेर परमेश्वरमा उहाँको योजना अनुसार आफूलाई समर्पित गर्नुहोस्। प्रिय, तपाईँको प्रार्थना रोकिनेवाला छैन। प्रिय, तपाईँको प्रार्थनाको जवाफ परमेश्वरले दिनेवाला हुनुहुन्छ। अनि निर्णय लिनुहोस् आजै, म परमेश्वरमा भरोसा गर्छु, उहाँले मलाई जवाफ दिनुहुन्छ। म निश्चय परमेश्वरको सन्तान हुँ, किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ, मलाई वास्ता गर्नुहुन्छ। म हराएको उहाँ चाहनुहुन्न, म नाश भएको चाहनुहुन्न, किनभने उहाँ मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई उद्धार गर्नुहुन्छ। प्रेम गर्नुभएको कारणले त उहाँले मलाई उद्धार गर्नुभयो। यो कुरामा भरोसा बोकेर जिउन थाल्नुहोस्। जब जब तपाईँ यो कुरामा जिउनुहुन्छ नि, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन थाल्नुहुन्छ। जब विश्वासमा हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई कदर गर्न थाल्नुहुन्छ। जब विश्वासमा जिउनुहुन्छ, परमेश्वर हुनुहुन्छ र उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरामा भरोसा राख्नुहुन्छ। परमेश्वरले तपाईँको भरोसामाथि कहिले पनि लाज र शरम ल्याउनुहुन्न। उहाँले उत्तर ल्याउनुहुन्छ, आशिष ल्याउनुहुन्छ, समृद्धि ल्याउनुहुन्छ। त्यसैले गर्दा प्रार्थनाको जवाफ आएन भने निराश नहुनुहोस्। कतै आफैलाई निहाल्नुहोस्, म गलत त छैन, मैले गल्ती त गरेको छैन परमेश्वरको इच्छा विपरीत, कतै मेरो प्रार्थना आफ्नो स्वार्थतामा त छैन। निहाल्नुहोस् र तलास गर्नुहोस् हृदयमा। परमेश्वरले तपाईँको प्रार्थनाको जवाफ दिनुहुनेछ र तपाईँलाई वृद्धि गर्नुहुनेछ। God bless you. आजको यो वचनद्वारा हामी सबैलाई परमेश्वरले प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। Thank you so much.